नमस्कार। सफल जीवनको लागि नयाँ वर्षमा तीनटा संकल्प त लिनै पर्छ। यदि हामीले सफल जीवन चाहन्छौँ भने नयाँ वर्षमा तीनवटा महत्त्वपूर्ण संकल्प लिनुपर्दछ। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी नयाँ वर्षमा सबैले लिनै पर्ने तीनटा महत्त्वपूर्ण संकल्पको विषयमा, प्रतिज्ञाको विषयमा विचार विमर्श गर्न गइरहेका छौँ। तब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, नयाँ वर्ष एक महत्त्वपूर्ण अवसर हो जहाँ हामीले आफ्नो सुखद जीवनको यात्राको लागि प्रतिज्ञा लिने गर्छौँ। प्रायःजसो मानिसहरूले नयाँ वर्षको सन्दर्भमा विगतमा अथवा बितेको वर्षमा मैले के कति सफलताहरू प्राप्त गरेँ, असफलताहरू प्राप्त गरेँ, कहाँ कहाँ मैले गल्ती गरेँ, के के भयो, त्यसको लेखाजोखा गर्ने र आउँदो वर्ष के के गर्छु भनेर योजना पनि बनाउने र संकल्प पनि लिने एउटा महत्त्वपूर्ण क्षण हो। र मित्रहरू, हामी सबैलाई थाहा छ कि जीवनमा संकल्पको धेरै ठुलो महत्त्व हुन्छ। जसले संकल्प लिन्छ उसले मात्र जीवनमा सफलता प्राप्त गर्छ। संकल्प लिन सकेन भने जीवन विकल्पै विकल्पमा जान्छ। त्यसकारणले आफूले खोजेको के हो त त्यसप्रति अगाडि बढ्नको लागि संकल्प लिन जरुरी छ। अब नयाँ वर्षको सन्दर्भमा मानिसहरूले आफ्नो आफ्नो किसिमको संकल्पहरू लिने गर्छन्, आफ्नो योजना अनुसारको संकल्प लिने गर्छन्, गर्न आवश्यक पनि छ। कोही विद्यार्थीहरू हुनुहुन्छ भने पढाइको सन्दर्भमा, कोही बिजनेसम्यान हुनुहुन्छ भने व्यापारको सन्दर्भमा, कोही खेलाडी हुनुहुन्छ भने खेलको सन्दर्भमा, कोही चिकित्सक हुनुहुन्छ भने आफ्नो पेसाको लागि अनेक प्रकारको संकल्पहरू हुने गर्छ। तर सबै मानिसहरूको लागि तीनटा संकल्प चाहिँ हामीले हरेक वर्ष लिनुपर्छ, हरेक वर्ष सम्झिनुपर्छ। त त्यो तीनटा संकल्पहरू के के हुन् त्यसलाई हामीले छोटकरीमा बुझ्ने प्रयास गरौँ। त सबभन्दा महत्त्वपूर्ण पहिलो संकल्प रहेको छ भोजन सम्बन्धीको संकल्प। नयाँ वर्षमा एउटा संकल्प लेख्नु पर्यो डायरीमा कि म भोजन सम्बन्धी संकल्प लिन्छु र त्यसलाई अक्षरशः पालना गर्छु। अब भोजन सम्बन्धी संकल्प भनेको के हो भन्दा हाम्रो जीवनमा, हाम्रो शरीरमा भोजनको असाध्यै ठुलो महत्त्व छ। यो बताइराख्नु पर्ने कुरा पनि भएन। तर अक्सर मानिसहरू भोजनमा चुक्ने भएको हुनाले, भोजनमा मानिसहरूले जथाभावी गर्ने भएको हुनाले स्वादको लागि, स्वास्थ्यको लागि होइन कि स्वादको लागि चाहिँ भोजन गर्ने भएको हुनाले अनेक किसिमको समस्याहरू आइरहेका छन्। अब शरीरमा समस्या आयो भने बाँकी सबै संकल्पहरू पुरा हुँदैन। तीन प्रकारको भोजन हामीले बुझ्नुपर्छ। भविष्यमा यो तीनटा भोजनलाई अरू विस्तृतमा म यहाँहरू समक्ष केही कुराहरू ल्याउनेछु। अहिलेलाई सरसर्ती बुझौँ। भोजनको संकल्प लिँदाखेरि हामीलाई बेसिक ज्ञान के हुनुपर्छ भने तीन प्रकारको भोजन छ। एक प्रकारको भोजनले हाम्रो शरीरमा आलस्य ल्याउँछ, आलस्य बनाइरहन्छ, अल्छी ल्याउँछ, लेजिनेस ल्याउँछ, उत्साह हुँदैन। दोस्रो प्रकारको भोजनले हाम्रोमा बेचैनी ल्याउँछ, छटपटी ल्याउँछ। र तेस्रो प्रकारको भोजन छ जसले चाहिँ हाम्रो जीवनमा उत्साह उमङ्ग ल्याउँछ। अब पहिलो प्रकारको भोजन के छ त भन्दाखेरि आलस्य जगाउने। कुन भोजन खायो भने चाहिँ मेरो शरीरमा आलस्य आउँछ? धेरै तारेको होला, कि धेरै चाहिँ भुटेको खानेकुरा, बासी खानेकुरा होला, अस्वास्थ्यकर खानेकुरा होला, जो खाएपछि चाहिँ एकदम आलस्य, जिउ भारी हुने, शरीरको वेट बढ्ने, एकदम भारी, यस्तो खालको भोजनबाट सावधान। अब त्यसमा के के पर्छ हजुरहरूलाई पनि थाहा छ। दोस्रो खालको भोजन छ बेचैन ल्याउने, छटपट्टि, ज्यादा पिरो, ज्यादा अमिलो, हैन, त्यो खट्टी मिठी टाइपको भोजनहरू जो हुन्छ त्यसले खाएपछि के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कता जाउँ, त्यस्तो भइसकेपछि आफ्नो जीवनको लक्ष्य, आफूले गर्नुपर्ने कुराहरू केही पनि स्मरण आउँदैन। त्यस कारण यसले छटपट्टि ल्याउँछ हगि। र तेस्रो प्रकारको भोजन जो खाएपछि मनमा आनन्द हुन्छ, हैन, हरियो सागसब्जी, फ्रुट्सहरू होला, ताजा पाकेको होला, दाल गेडागुडी होला, यस्तो भोजन खाएपछि आनन्द आउँछ। अब आफ्नो काममा पनि अगाडि बढ्न सकिन्छ। त्यस कारणले हाम्रो शास्त्रले यसलाई रजस, तमस र सात्विक भन्यो। भोजन सम्बन्धीको पहिलो संकल्प हामीले लिनुपर्छ। त म त्यस्तो खालको भोजन गर्छु जसले मेरो शरीरमा ऊर्जा भरिदियोस्, जुन खाएपछि मलाई शान्तिको महसुस होस्, जुन खाएपछि मलाई अगाडिको मेरो यात्रामा बढ्नलाई सहज बनोस्। त त्यस्तो खालको भोजन हामीले छान्नुपर्छ। जस्तो पाए त्यस्तै भोजन, आँखालाई राम्रो लाग्यो, जिब्रोलाई राम्रो लाग्यो, साथीहरूले खाइरहेका छन्, फल्नाले खाइरहेका छन्, यो त स्टाइलिस भोजन हो, यो त यो हो भनेर जथाभावी खाना खाइयो भने अब समस्या हुन्छ। त्यस कारणले भोजन सम्बन्धीको पहिलो संकल्पमा म त्यस्तो सात्विक भोजन गर्छु जसले मेरो शरीरलाई हल्का राख्छ, जसले मलाई तरोताजा बनाउँछ, जसले मलाई जाँगर चल्ने बनाउँछ, जसले मलाई मेरो यात्रामा अगाडि बढाउँछ। त यस्तो खालको भोजन चाहिँ खाने संकल्प लिनुपर्छ, ताकि बेचैनी र आलस्य ल्याउने खालको भोजनबाट हामी मुक्त हुन सकौँ, निरोगी हुन सकौँ, शान्त र स्वस्थ हुन सकौँ। त यो पहिलो भोजन। अब दोस्रो भोजन, दोस्रो संकल्प रहेको छ त जसलाई हामी बाणी भन्छौँ। बाणी सम्बन्धीको थुप्रै भिडियोहरू यस अगाडि पनि मैले पब्लिस गरेको छु। बाणी पनि एक प्रकारको भोजनै हो। भगवान बुद्धले यसलाई भोजनै भन्नुहुन्छ। अब बाणीमा पनि ख्याल राख्नुपर्ने हुन्छ। हामीले बाणीको सन्दर्भमा चाहिँ के हो भने मान्छेको सम्बन्ध बिगार्ने, मान्छे अपमानित बनाउने, मान्छेलाई सम्मानित बनाउने, मान्छेलाई कसैको नजिकमा लैजाने, मान्छेलाई कसैको नजिकबाट चाहिँ टाढातिर धकेलिदिने, यो सबै कारणले के गर्छ भन्दा बाणी नै हो। हाम्रो आसपासमा जति पनि कलह झगडाहरू भएको छ त्यो ठिक ठिक बाणी नभएकै कारणले नै हो। कतिपय मानिसहरूले चाहिँ खालि नराम्रो शब्द बोलिरहने, खालि निराशीको बोलिरहने, अब त्यस्तो मान्छेको जीवनमा कुनै कुनै प्रगति हुन सक्दैन। त्यस कारणले दोस्रो संकल्प लिनुपर्छ कि म सम्यक बाणी मात्रै बोल्छु। सम्यक बाणी भनेको कस्तो बाणी? जुन बाणी बोल्दा मलाई पनि आनन्द आउँछ, जुन बाणी सुन्दा अरूलाई पनि आनन्द महसुस आउँछ, हैन? जुन बाणीले अरूको पनि हित गर्छ, मेरो पनि हित गर्छ, त्यसमा चाहिँ झुटो बोल्ने होइन होला, हैन? अर्काको चाकरी चाप्लुसी गर्ने, अरूलाई दुविधामा पार्ने, अरूलाई नेगेटिभ बनाउने, यस्ता खालको बाणीहरूबाट हामीले बस्नुपर्छ। किनकि बिहानदेखि बेलुकासम्म हामीले अनेक प्रकारको चाहिँ शब्दहरू, अनेक प्रकारको बाणीहरू बोलिरहेको हुन्छौँ। तर त्यस्तो बाणी बोल्नु पर्यो जुन बोलेपछि आफूलाई शीतल महसुस हुनु पर्यो, अरूलाई पनि शीतल महसुस हुनु पर्यो। जुन बाणी बोलेपछि मनमा शान्ति आउनु पर्यो, मनमा स्थिरता आउनु पर्यो, सकारात्मक भाव आउनु पर्यो, ऊर्जा आउनु पर्यो। अब त्यस्तो खालको बाणी बोल्नु पर्यो। त्यस कारण जथाभावी रिस उठ्यो भन्दैमा, चित्त दुख्यो भन्दैमा, हैन, बोल्न पाए भन्दैमा जथाभावी बोल्न थालियो यदि भने यसले अन्ततः हामीलाई नै सिद्ध्याउँछ। त्यस कारणले दोस्रो संकल्प, म कुनै हालतमा सम्यक बाणी बोल्छु, सम्यक बाणी बोल्छु। सम्यक बाणी भनेको जहाँ अरूको पनि भलाइ हुन्छ, आफ्नो पनि भलाइ हुन्छ। त्यस कारणले बाणी सन्दर्भमा पनि असाध्यै केयरफुल हुनुपर्छ। दोस्रो बाणी सम्बन्धीको संकल्प लिनै पर्छ। बडो ज्यादै रिस उठ्यो भने आँखा चिम्लेर, दारा किटेर, पानी खाएर, कोठाभित्र बसेर कसरी हुन्छ, म बस्छु तर जथाभावी बोल्दिनँ भनेर दोस्रो बाणीको सन्दर्भमा संकल्प लिने। र तेस्रो अन्तिम संकल्प रहेको छ सङ्गतको संकल्प। सङ्गत भनेको साथीभाइ। भगवान बुद्धले के भन्नुहुन्छ भने या त तिमी आफूभन्दा जान्नेको सङ्गत गर, त्यस्तो मान्छे भेटेनौ भने आफू समानको मान्छेको सङ्गत गर, त्यस्तो पनि भेटेन भने आफूभन्दा तल्लो स्तरको मान्छेसँग चाहिँ सङ्गतै नगर। तल्लो स्तरको भनेको पैसा नभएको गरिब भन्नु खोजे होइन। तल्लो स्तरको मान्छे भनेको चरित्रहीन मान्छे, जो सधैँ रिसाइरहन्छ, जसको मन अस्थिर छ, जसको भोजन बाणीमा कुनै एकरूपता छैन, त त्यस्तो मान्छेबाट टाढा रहनुपर्छ। सङ्गतले हामीलाई अगाडि बढाउँछ। एकजना गुरुजनको सङ्गतमा हामी बस्यौँ भने त्यसले हामीलाई सम्हालिएर अगाडि बढ्न सिकाउँछ। एउटा दुष्टको मान्छेको साथमा बस्यौँ भने त्यसलाई हामीलाई त्यही बाटोमा लिएर जान्छ। आगोको छेउमा बस्यो भने तातो हुन्छ, हिउँको छेउमा बस्यो भने चिसो हुन्छ, मूर्खको छेउमा बस्यो भने मूर्खै भइन्छ, ज्ञानीको छेउमा बस्यो भने ज्ञानी नै भइन्छ। त्यस कारणले सङ्गत पनि हामीले फल्ना साथीले गर्दा यस्तो गर्यो उस्तो गर्यो भनेर अरूलाई ब्लेम गर्नुहुन्न। सङ्गत पनि हामीले छानेर गर्नुपर्छ। राम्रो राम्रो सङ्गत, त त्यस्तो सङ्गत गर्नु पर्यो जसले मलाई अगाडि बढाउँछ। जस्तो म खेलाडी हो भने म खेलाडीसँगको क्षेत्रको मानिसहरू बढी मेरो सङ्गतमा रहनु पर्यो। म गायक हो भने गायनतर्फकै, म जे हो त्यही क्षेत्रको मान्छेहरूसँग, राम्रो मान्छेसँग हामीले सङ्गत बढाउनुपर्छ। त्यस कारणले सङ्गतले हामीलाई माथि लैजाने र तल झार्नलाई सहयोगी भूमिका खेल्न सक्छ। त्यस कारणले नयाँ वर्षमा तीनटा महत्त्वपूर्ण संकल्प हामीले लिनुपर्छ। त पहिलो संकल्प भोजनको बारेमा रहेको छ, दोस्रो संकल्प वाणीको बारेमा रहेछ र तेस्रो संकल्प सङ्गतको बारेमा रहेछ। त यी तीन संकल्पलाई हामीले ख्याल गर्दा गर्दै अगाडि बढौँ, डायरीमा लेखौँ, स्मरण गरौँ र सदा सर्वदा प्रगतिको मार्गमा हामी लम्किरहौँ। Thank you very much. भवतु सर्वमङ्गलम।